आज म तपाईँको बिचमा प्रभु येशू ख्रीष्टले भन्नुभएका जुन उहाँका भनाइहरूलाई हामी निरन्तर रूपमा त्यो श्रृङ्खलाबद्ध रूपमा मैले तपाईँको बिचमा प्रचार गरिआएको छु। हामीले येशू जीवनको रोटी हुनुहुन्छ, येशू जीवनको ढोका हुनुहुन्छ, येशू असल गोठालो हुनुहुन्छ भन्ने कुराहरू हामीले हेरिसकेका छौँ। उहाँ संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा हेरिसकेका छौँ र आज हामी अर्को सत्यतालाई हेर्न जाँदैछौँ। र त्यो सत्यतालाई हेर्न जानभन्दा पहिले तपाईँ र मलाई अयुबले याद गराउँछन्। जब हामीले अयुब 5 अध्यायको 7 पदमा यस्तो भनिएको हामी पाउँदछौँ, जसरी आगोका झिल्काहरू माथितिर नै उडे झैँ मानिस पनि दुःखकै लागि जन्मिन्छ, मृत्यु सबैतिर फैलिन्छ। मृत्युको कुरा, मृत्यु सबैतिर फैलिन्छ। यसले धनी वा गरिब केही भन्दैन, यसले कुनै परिवारलाई पनि छोड्दैन। कहिलेकाहीँ यो मृत्युले न त जवान भन्छ, न त वृद्ध भन्छ, न त बालक भन्छ, न त बलिया भन्छ, न त कमजोर भन्छ, न त यसले बलियो ओछ्यानमा सुतेकालाई भन्छ, न त कमजोर बिरामी बिस्तरामा जो लडेको छ तिनीहरूलाई पनि यसले मृत्युको मुखमा पुर्याउँछ। प्रियहरू, यही कुरालाई हिब्रू 13:3 हिब्रूका लेखकले भन्छन्, कष्ट भोग्नेहरूलाई सम्झना गर, किनकि तिमीहरू पनि शरीरमा छौ। र तपाईँ र म पनि आज शरीरमै छौँ। हामीसँग रगत छ, हामीसँग मासु छ, हामीसँग हड्डी छ, हामी शरीरमा यहाँनिर उपस्थित भएका छौँ। अनि जब हामी शरीरको कुराहरू गर्दै गर्दा हामीले इन्कार गर्न नसक्ने अथवा हामीले कहिले पनि भुल्न नहुने कुरा मृत्यु हाम्रो लागि एक दिन निश्चित छ। प्रियहरू, जसरी हाम्रो लागि जन्म निश्चित थियो, त्यसकारण हामी जन्मेर यहाँ आएका छौँ, हामी जीवित भएका छौँ र एक दिन हाम्रो लागि मृत्यु निश्चित छ। तर प्रियहरू, जब मृत्यु हाम्रो जीवनमा आइपुग्छ, पाप र मृत्युको वास्तविकताका कारण मानिसहरू डर, शोक, चिन्ता, निराशा र असहायमा बाँचेको हामी पाउँदछौँ। प्रियहरू, त्यस समयमा हामी विश्वास गर्ने व्यक्तिहरू पनि जब मृत्युको बारेमा अथवा मृत्युको शोकमा हामी त्यो भएर हामी जान्छौँ, हाम्रो विश्वासमा पनि कति बेला सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो कष्ट, मृत्यु, दुःख, शोकको बिचमा हामीमा जो अहिले आशा छ त्यस्तो आशा त्यति बेला नहुन सक्छ प्रियहरू, र कतिजनाको हुँदैन पनि। किनकि जब मानिसले मृत्युको सामना गर्दछ, दुःखको सामना गर्दछ, उसको विश्वास कमजोर हुन्छ। र जब मानिस मृत्यु भएर जान्छ, आफ्नो प्रिय व्यक्तिलाई गुमाउँछ, ऊ एकदम असहाय हुन्छ र उसले साँचो आशा देख्दैन। त्यस्तो अवस्थामा उसलाई दुःख र शोकको समयमा प्रभु येशू ख्रीष्टलाई पर्खिनु र प्रभु येशू ख्रीष्टको वचनलाई सत्यतापूर्वक जान्नु र बुझ्नु र मृत्युको सत्यतालाई सही तरिकाले बाइबलले दृष्टिकोणबाट हेर्नु गाह्रो हुन्छ प्रियहरू। तर हामी आजको वचनबाट हेर्नेछौँ कि यस्तै शोक र पीडामा गएका दुईजना दिदीबहिनीहरूको जीवनमा, जसले आफ्नो भाइलाई गुमाएका छन्, जसको आफ्नो भाइ मरेको छ, तर प्रभुको त्यहाँनिर उपस्थिति हुँदा कसरी यो मृत्युको शोकलाई उहाँले आनन्दमा परिणत गरिदिनु भएको छ, यो घटनालाई हामी हेर्न जाँदैछौँ। त्यसैले आउनुहोस्, तपाईँले मसँग यूहन्ना 11 अध्याय पल्टाउनुहोस्। हामी यूहन्ना 11 अध्यायको हामी 17 पददेखि लिएर 45 पदबाट आजको वचन हेर्न जाँदैछौँ। सबैजनाले मसँग यूहन्ना 11 अध्याय पल्टाउनु हुन म अनुरोध गर्न चाहन्छु। 11 अध्यायको हामी 17 पददेखि लिएर हामी 45 पदसम्म आजको हाम्रो वचन खण्ड रहेको छ। र 17 पद यसरी सुरु हुन्छ प्रियहरू, ध्यान दिएर आफ्नो बाइबलमा हेर्नुहोला। यसरी सुरु हुन्छ। जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। जहाँनिर यी दिदीबहिनीको बिचमा आउनुभएको छ त्यति बेला, त्योभन्दा अगाडि जब तपाईँले 1 पदमा हेर्नुभयो भने त्यहाँनिर खबर पठाइएको छ कि प्रभु येशू ख्रीष्टलाई त्यहाँनिर उनले अति नै प्रेम गर्ने उनको मित्र लाजरस बिरामी छन्, मृत्युमा पुगेका छन् भनेर। तर येशू प्रभु अलि ढिला आउनुहुन्छ। अनि जब उहाँ ढिला आइसक्नुहुन्छ त यहाँनिर 4 दिन बितिसकेको त्यहाँनिर बताएको छ 17 पदमा। अनि 18 पद हेर्नुहोस् त, बेथानिया यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरमै बसिरहन्। अब मार्थाले के भन्छन् येशूलाई हेर्नुहोस् त 21 पद।
तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनु हो त मेरा भाइ मर्ने थिएनन्, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। अनि येशूको प्रत्युत्तर 23 पद, येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले येशूलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। अनि यहाँनिर महत्त्वपूर्ण घोषणा प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ 25 र 26 पद। येशूले तिनलाई, मार्थालाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? अनि मार्थाले भन्छन् 27 पदमा, तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। तर त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरू मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ने ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदा त मेरा भाइ मर्ने थिएन। जब येशूले तिनीलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। अनि बाइबलको सबैभन्दा छोटो पद 35 पद, येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर, उहाँले तिनीलाई कति माया गर्नुहुँदो थियो। तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएनन् र? तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओढारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाऊ। मृतक मानिसकी दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यति बेलासम्म त त्यो गन्नाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। 40 पद, येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। 41 पद, तिनीहरूले ढुङ्गा हटाए अनि येशूले माथितिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले विश्वास गरून्, तिनीहरूले विश्वास गरून्। अनि 43 पद, अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। अब यसको परिणाम के हुन्छ? 45 पद, मरियम कहाँ आएका धेरै यहुदीहरूले येशूले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे। आमेन। यहाँनिर हामी एउटा अचम्मको घटना, अद्भुत घटना हामी पाउँदछौँ, जहाँनिर प्रभुले गर्नुभएको छ। र जब तपाईँ र मैले यो घटनालाई हामीले हेऱ्यौँ भनेपछि येशू प्रभुले प्रेम गर्नुहुने एकजना मित्र, उहाँको मित्र भनेर बताएको छ लाजरस। अनि उहाँले प्रेम गर्नुहुने लाजरसका दुईजना दिदी मार्था र मरियमको बारेमा हामी यो घटना भएको हामी पाउँदछौँ। जब येशूलाई खबर पठाइन्छ कि तपाईँका मित्र लाजरस बिरामी अवस्थामा छन् भनेर 3 पदमा जब तपाईँले हेर्नुभयो भने त्यही खबर त्यहाँनिर पठाएको छ, जसलाई तपाईँले माया गर्नुहुन्छ तिनै बिरामी छन् भनेर यहाँनिर बताइन्छ। अनि येशू प्रभुले भन्नुहुन्छ कि यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस् भनेर प्रभु येशू ख्रीष्टले यो जुन बिरामी संज्ञा दिनुभएको छ, जुन लाजरस उनी चाहिँ मरिसकेका छन् र प्रभु येशूले भन्दै हुनुहुन्छ कि यो बिरामीले मृत्युमा पुर्याउँदैन, तर उसले मृत्युमा पुर्याएको हामी देख्दछौँ। तर यो मृत्युमा पुर्याउनुको पछाडि अथवा यो घटना हुनुको पछाडि परमेश्वरको महिमा र केही उद्देश्य भएको हामी देख्दछौँ। त्यसकारण येशू प्रभु केही समय उहाँ रोकिनुहुन्छ, अझै 2 दिन उहाँ रोकिनु भएको कुरा हामी 6 पदमा पाउँछौँ। लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझै 2 दिन त्यहीँ बस्नुहुन्छ। अनि 2 दिनपछि फेरि उहाँले चेलाहरूलाई जाम, मेरा मित्र लाजरस बिरामी अवस्थामा छन् भनेर भन्दै गर्दा चेलाले बिरामी भए त ठिक होलान् नि भन्ने सोचिराखेका छन्। तर प्रभुले तिनलाई बिरामी नभएर 11 पदमा हामी पाउँछौँ, हाम्रा मित्र लाजरस निद्रामा परेका छन्, तर तिनलाई निद्राबाट बिउताउन म त्यहाँ जान्छु। अनि चेलाहरूले साधारण निद्रा र उनी साधारण बिरामी भएको उनीहरूले बुझिराखेका हुन्छन्। तर 14 पदमा फेरि येशू प्रभुले तिनलाई प्रष्टसँग भनिदिनुहुन्छ, लाजरस मरेका छन् र तिमीहरूकाले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा म खुसी छु। मेरो खातिर होइन, लाजरसको खातिर होइन, तिमीहरूको खातिर म त्यहाँ नभएकोमा खुसी छु। किनकि प्रभु येशूले, परमेश्वरले यो घटनाबाट केही महत्त्वपूर्ण सत्यता, केही महत्त्वपूर्ण कुरा त्यहाँ चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, जसले गर्दा उनको विश्वासमा थप कुरा थपिने थियो र एउटा परमेश्वरको महिमा त्यहाँनिर प्रकट हुने थियो र धेरैजना मानिसले येशू प्रभुमाथि विश्वास गर्ने कुरा भएको हामी पाउँदछौँ। त्यसकारण यी सबै घटना हुँदै गर्दा प्रभु येशू ख्रीष्टले 25 र 26 पदमा भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। त्यसैले आजको वचनको मुख्य विषय पनि यही घटनाको सेरोफेरोमा रहेर हामी यो 25 र 26 पदलाई मुख्य केन्द्र बनाएर हामी हेऱ्यौँ भने हामी यो पाउँदछौँ कि आजको वचनको मूल सार येशू ख्रीष्ट नै हाम्रो पुनरुत्थान र जीवन हुनुहुन्छ भनी विश्वास गर्नुहोस्। येशू ख्रीष्ट नै हाम्रो पुनरुत्थान र जीवन हुनुहुन्छ भनी विश्वास गर्नुहोस्। त्यो विश्वास गर्नलाई यहाँनिर दुईवटा प्रमाणहरू भएको यहाँनिर प्रभु येशू ख्रीष्टले दिनुभएको कुरा हामी पाउँदछौँ। पहिलो कुरा उहाँले त्यो यी मार्था र मरियमलाई उहाँले सान्त्वना दिनुहुन्छ, तिनीहरूलाई आशा दिनुहुन्छ र त्यति मात्र नभएर दोस्रो कुरा उहाँ नै पुनरुत्थान र जीवन हुनुहुन्छ भन्ने कुराको प्रमाण दिनलाई उहाँले मृत्युमाथि विजयको कुरा गर्नुहुन्छ र मृत्युमाथि विजय दिनुहुन्छ भन्ने कुरा हामी हेर्न जाँदैछौँ। हामी पहिलो कुरा हेर्नेछौँ कि येशू ख्रीष्ट नै हाम्रो पुनरुत्थान र जीवन हुनुहुन्छ भने यो कुराको प्रमाण, पहिलो बलियो आधार चाहिँ यो हो कि उहाँले हामीलाई मृत्युले ल्याउने शोकमा पनि आशा दिनुहुन्छ। जब मृत्युले मानिसलाई शोकमा ल्याउँछ, कष्टमा ल्याउँछ, मानिसलाई निराशा अवस्थामा ल्याउँछ, तर त्यति बेला प्रभु येशू ख्रीष्टको पुनरुत्थान र उहाँ जीवित हुनुभएको कारण हामी आशा पाउँदछौँ। हामी शोकमा पनि कष्टमा पनि हामी त्यो जीवित आशा भएको हामी पाउँदछौँ। यही कुरा यहाँनिर अगाडि भइराखेको छ प्रियहरू। जब तपाईँले 17 पदमा हेर्नुभयो भने यही कुरा पाउनुहुन्छ। येशू जब त्यहाँनिर आइपुग्नुहुन्छ तब लाजरसलाई चाहिँ चिहानमा राखिएको 4 दिन भइसकेको हुन्छ। अनि यो प्यालेस्टाइनको समयमा हो, त्यति बेला एकदम ज्यादा गर्मी हुन्थ्यो अनि मानिस जुन दिन मर्छ त्यही दिन त्यसलाई चिहानमा गाडिन्थ्यो। अनि जब येशू ख्रीष्ट आउनुहुन्छ अनि आइसकेपछि त्यहाँनिर उहाँ नजिकै हुनुहुन्थ्यो, तर उहाँ ढिलो गर्नुभयो किनकि उहाँको त्यो प्रेम देखाउने उद्देश्य थियो र यो लाजरसको मृत्युबाट केही महत्त्वपूर्ण सत्यता उहाँले बताउन गइराख्नु भएको थियो। त्यसकारण उहाँले भन्नुहुन्छ कि म त्यहाँ नभएकोमा म खुसी छु, तर तिमीहरूको खातिर म खुसी छु। तिमीहरूले केही महत्त्वपूर्ण सत्यता तिमीहरूले जान्नेछौ, तिमीहरूको त्यो विश्वासमा बलियो हुनेछौ भन्ने कुरा यहाँनिर 14 पदमा बताउनु भएको हुनाले त्यो लाजरसको त्यो मृत शरीर अथवा उनको मृत्युमा परमेश्वरले केही महत्त्वपूर्ण सत्यता, त्यो आत्मिक सत्यतालाई उहाँले बताउन गइराख्नु भएको थियो। तर यो उहाँको खातिर होइन, उहाँका चेलाहरूको खातिर र त्यहाँनिर भएका यहुदी विश्वासीहरूको खातिर उहाँले यो गरिराख्नु भएको थियो।
जब येशू प्रभुले आफ्ना जनहरूलाई प्रेम गर्नलाई कति बेला उहाँले ढिला गर्नुहुन्छ अथवा हामी सबै कुराहरू छिटो चाहिन्छ। अब येशू प्रभु जतिखेर लाजरस बिरामी थिए त्यति बेला नै येशू प्रभु आइदिएको भए लाजरस मर्ने थिएनन्, येशू प्रभुले मर्न दिनुहुन्थेन, किनकि उहाँ त्यो करुणा, उहाँ त्यो दयालु, उहाँ त्यो कृपालु प्रभु हुनुहुन्थ्यो। तर उहाँले ढिला गर्नुभयो, केही उद्देश्य थियो, केही महत्त्वपूर्ण उद्देश्य थियो। त्यो उद्देश्य यो थियो कि हामीलाई जब मृत्युले ल्याउने शोकमा पनि त्यो आशा दिनलाई, यी दिदीबहिनीहरू जब मृत्युमा भएर गएको बेला उनी आशाविहीन भएको अवस्थामा प्रभु येशू ख्रीष्टले कसरी उनीहरूलाई आशा देखाउँदै हुनुहुन्छ भन्ने कुराको प्रमाणित गर्नलाई उहाँले त्यो गर्नुभएको थियो। प्रियहरू, जब उहाँले अरू व्यक्तिलाई पनि उहाँले मृत्युबाट जीवित उठाउनुभयो, उहाँले याइरसकी छोरीलाई उहाँले जीवित बनाउनु भयो, अनि नाइन सहरको एकजना विधवाको छोरालाई पनि उहाँले छोरालाई लिँदै गर्दा त्यो कफनलाई उहाँले छुनुहुन्छ र उत्तिखेरै त्यो जीवित भएको हामी पाउँदछौँ। उहाँले एकैछिनमा उत्तिखेरै उहाँले त्यो गर्न सक्नुहुन्थ्यो, तर उहाँले आफ्नो प्रेम कहिलेकाहीँ ढिलो आएर ढिलो गरेर पनि उहाँले देखाउनुहुन्छ प्रियहरू। अनि यहाँनिर जब यो घटना हामी अगाडि हेर्दै गयौँ भने 19 पदमा त्यहाँनिर धेरैजना मानिसहरू यो मार्था र मरियमको घरमा भेला भएका छन्। उनका भाइको त्यहाँनिर मृत्यु भएको छ, गाडिसकेको छ, तर मानिसहरू त्यहाँनिर सान्त्वना दिन धेरै यहुदीहरू यहाँनिर उसको घरमा, मार्था र मरियमको घरमा हामी आएको हामी पाउँदछौँ। अनि जब येशू पनि आइरहनु भएको छ भन्ने कुरा यहाँनिर सुन्छिन् अनि मार्था दौडेर गएको हामी पाउँदछौँ। अनि त्यति बेलाको समयमा पनि जब मानिस मरिसकेपछि सान्त्वना दिने गरिन्थ्यो, शोक मनाइन्थ्यो। प्रियहरू, अहिलेको शोकभन्दा त्यति बेलाको शोक अलिक फरक थियो। उनीहरूले लामो समयसम्म शोक मनाउँथे अनि शोकमा परेका व्यक्तिहरूलाई सान्त्वना दिनु, उनीहरूसँग बस्नु, उनीहरूलाई त्यो धार्मिक कार्यको रूपमा लिन्थे। र त्यति मात्र होइन, शोकमा रुने मान्छेहरू पनि भाडामा राख्थे। उनीहरूको एक महिनासम्म लामो शोक चल्थ्यो। उनी 3 दिनसम्म पुरा रुने मात्रै गर्दथे, पुरा विलाप गर्थे। अनि एक हप्तासम्म उनीहरू भुइँमा बस्थे अनि त्यो मरेको व्यक्तिको लागि उनी विलाप गर्थे। त्यो 30 दिनसम्म चलिरहन्थ्यो। त्यो मानिसले ठुलो शोक मनाउने गर्दथे र यहाँनिर पनि त्यही भइराखेको हामी पाउँदछौँ। र जब येशू प्रभु आइपुगेको खबर यहाँनिर मार्थाले पाउँदछिन् अनि उनी दौडेर गएको कुरा 20 पदमा हामी पाउँदछौँ। उनी एउटा विश्वासी थिइन्, उनी प्रभुलाई त्यहाँनिर भेट्न गएको कुरा हामी पाउँदछौँ। तर मरियम चाहिँ घरमै बसेकी छिन्। र जब मार्था जान्छन् र उनले प्रभु येशूलाई भन्छन्, प्रभु यदि तपाईँ यहाँ हुनुभएको भए त मेरो भाइ मर्ने थिएन भनेर उनले प्रभुलाई भन्दैछन्। उनले यहाँनिर गुनासो गरेको होइन, आफ्नो पीडा, आफ्नो दुःख, आफ्नो शोकलाई यी शब्दद्वारा उनले व्याख्या गरिराखेकी छिन्। उनी भन्दैछिन्, यदि प्रभु, यदि तपाईँ यहाँनिर भइदिएको भए मेरो भाइ मर्ने थिएन भनेर उनले यहाँनिर भनिराखेकी छिन्। उनले आफ्नो कुरा शोकलाई व्यक्त गर्दैछन्। कति बेला तपाईँ र म पनि यसै गरी भन्छौँ होइन र, हाम्रो कोही नजिकको मित्र अथवा हाम्रो आफन्तीहरू कोही मर्यो भने अथवा कोही प्रभुमा सुत्यो भने हामी भन्छौँ, खास यदि त्यो फलाना डाक्टरकोमा देखाएको भए, यदि त्यो हस्पिटलमा लिएको भए, यदि त्यो फलाना व्यक्तिसँग हामीले सरसल्लाह लिएको भए, यदि यो रोगको बारेमा पहिल्यै जानकारी पाइदिएको भए, हामी यस्तै भन्छौँ होइन, जसरी यहाँनिर मार्थाले भनेकी छिन्। तर प्रियहरू, परमेश्वर सार्वभौम हुनुहुन्छ, उहाँले हरेक कुरा आफ्नो सार्वभौमिकतामा राख्नुहुन्छ। हामी खास यदि त्यो भइदिएको भए हामी कल्पना मात्रै गर्न सक्छौँ, तर परमेश्वर सार्वभौम हुनुहुन्छ र यो लाजरसको मृत्युमा पनि उहाँले सार्वभौम उद्देश्य राख्नु भएको छ र यसबाट यी दिदीबहिनीहरूलाई र यी यहुदीहरूलाई कसरी उहाँ पुनरुत्थानको प्रभु हुनुहुन्छ, उहाँ नै त्यो जीवन दिने प्रभु हुनुहुन्छ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्छ प्रियहरू। अनि जब यही कुरा यहाँनिर गर्दै गर्दा प्रभु येशू ख्रीष्टले उनलाई भन्नुहुन्छ, तिम्रो भाइ फेरि जीवित हुनेछ। यहाँनिर मार्थाले बताउँदछिन्, प्रभु मेरो भाइ मर्ने थिएन यदि तपाईँ यहाँ हुनुभएको भए, तर म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। उनले त्यो विश्वास यहाँनिर राख्दछिन्, तर उनी यो विश्वास गर्छिन्, तपाईँ यदि मेरो भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुहोस् र मेरो भाइ निको हुनेछ भनेर, ऊ जीवित हुनेछ भनेर चाहिँ भन्दैनन्। उनले चाहिँ आफ्नो त्यो पीडा, त्यो दुःखलाई यहाँनिर व्यक्त गर्दछिन्। अनि 23 पदमा येशू प्रभुले भन्नुहुन्छ, तिम्रो भाइ फेरि जीवित हुनेछ। अनि जब यो जीवित हुनेछ भन्ने कुरा सुन्दै गर्दा मार्थाले भन्छन्, हाँ प्रभु हो, म जान्दछु अन्तिमका दिनमा अन्त्यका दिनमा ऊ पुनरुत्थान हुनेछ, ऊ जीवित हुनेछ भनेर एउटा त्यो अन्त्यको पुनरुत्थानमा उनले भरोसा राखेको, त्यो भविष्यमा हुने पुनरुत्थानको बारेमा उनले यहाँनिर जानकारी दिन्छन्। तर त्यसै बीचमा प्रभुले महान सत्यताको घोषणा गर्नुहुन्छ। हेर्नुहोस् त 25 र 26 पदमा मार्थालाई उहाँले म को हुँ, उहाँको पाँचौँ जो म नै हुँ भन्ने कुरा उहाँले बताउनुहुन्छ। 25 पदमा उहाँले भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो, कसलाई? मार्थालाई भन्नुभयो। यो अवसर उहाँले दिनुहुन्छ कि म को हुँ भन्ने सुन्ने र बताउने। उहाँले भन्नुहुन्छ पुनरुत्थान र जीवन म नै हुँ। यहाँनिर यो येशू ख्रीष्टको दाबी हो, येशू ख्रीष्टको भनाइमध्ये यो पाँचौँ भनाइ हो। योभन्दा अगाडि उहाँले म जीवनको रोटी हुँ, म संसारको ज्योति हुँ, म त्यो जीवनको ढोका हुँ, म त्यो असल गोठालो हुँ भन्नुभएको थियो। अहिले उहाँले भन्दै हुनुहुन्छ म पुनरुत्थान र जीवन म नै हुँ। यसलाई यो एकदम म नै हुँ, म बाहेक अरू कोही छैन। म नै त्यो परमेश्वर हुँ जसले जीवन दिन्छ, म नै त्यो परमेश्वर हुँ जसले मृत्युमाथि अधिकार राख्दछ, म नै त्यो यहोवा परमेश्वर हुँ जसले इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिए। जो म मोसासँग बोले म त्यही परमेश्वर हुँ भनेर उहाँले मार्थालाई आफ्नो घोषणा त्यहाँनिर गर्नुहुन्छ, बताउनुहुन्छ म को हुँ, तिम्रो अगाडि उभिएको तिमीसँग कुरा गर्ने व्यक्ति को हो भनेर येशू प्रभुले यहाँनिर बताउनुहुन्छ। प्रियहरू, उहाँ त्यो मृत्युमाथि अधिकार गर्नुहुने, मृत्युलाई आफ्नो वशमा राख्नुहुने त्यो प्रभु हुनुहुन्छ। उहाँले यो एकदम निराश अवस्थालाई पनि जीवनमा परिवर्तन गर्न सक्ने, यसलाई उथुल पुथुल गराउन सक्ने शक्तिशाली प्रभु मै नै हुँ भनेर उहाँले यहाँनिर घोषणा गर्नुहुन्छ। प्रियहरू, यहाँनिर मार्थाको अवस्था र मरियमको अवस्था एकदम कमजोर छ, असहाय अवस्थाको छ, तर येशू प्रभुले म नै पुनरुत्थान र जीवन हुँ, मलाई विश्वास गर्यो भने पनि जीवित हुनेछ। यहाँनिर मलाई विश्वास गर्ने मर्ने नै छैन भनेर उहाँले भन्नुहुन्न। उहाँले भन्नुहुन्छ मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, किनकि येशू ख्रीष्ट त्यो जीवनको स्रोत र केन्द्र हुनुहुन्छ, जहाँनिर कुनै पनि आशा, कुनै पनि अवस्था नभएको, कुनै पनि भरोसा नभएको अवस्थामा, सबै कुरा समाप्त भएको अवस्थामा पनि प्रभु येशू ख्रीष्टले त्यो जीवनको सुरुवात उहाँले ल्याउन सक्नुहुन्छ। त्यसकारण त उहाँले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ। उहाँले कुनै पनि पाप, निराशा र परिस्थिति जुन येशूभन्दा ठुलो हुन सक्दैन भन्ने कुरा यहाँनिर उहाँले घोषणा गर्नुहुन्छ। प्रियहरू, त्यो अनन्त जीवनको, त्यो अनन्त आत्मिक जीवनको स्रोत उहाँ नै हुनुहुन्छ। प्रियहरू, उहाँ नै त्यो जीवन हुनुहुन्छ जसले जीवन दिनुहुन्छ। उहाँ त्यो जीवनको स्रोत हुनुहुन्छ। उहाँ नै त्यो अनन्त जीवन हुनुहुन्छ जसले मानिसलाई अनन्त जीवन दिनुहुन्छ। उहाँ नै त्यो जीवनको स्रोत र केन्द्र हुनुहुन्छ। त्यसकारण त कलस्सी 1 अध्यायको 16 पदले बताउँछ कि सबै थोक उहाँद्वारा उहाँकै निम्ति सिर्जिएका थिए। सबै कुरा ख्रीष्टले आफ्नो अधिकार, आफ्नो शक्ति र आफ्नो उद्देश्यको लागि उहाँले राख्नुहुन्छ। प्रियहरू, सबै, चाहे हाम्रो सानो बालक किन नहोस्, चाहे यो सृष्टिमा चहल पहल गर्ने जीवित प्राणीहरू किन नहुन्, हरेकलाई जीवन दिने, हरेकलाई प्राण दिने, हरेकलाई आत्मा दिने प्रभु उहाँ नै हुनुहुन्छ। प्रियहरू, सबै कुरा उहाँद्वारा, ख्रीष्टद्वारा र ख्रीष्टको निम्ति आउँछन्। हरेक कुराको अनुमति, हरेक कुराको पर्मिसन केवल ख्रीष्टले मात्रै दिनुहुन्छ। प्रियहरू, तपाईँ र मेरो पनि हरेक अवस्था, हरेक परिस्थिति उहाँको हातमा छ। प्रियहरू, तपाईँ र मेरो जन्म र मृत्यु पनि उहाँकै हातमा छ। पुनरुत्थान र जीवन पनि उहाँकै हातमा छ। उहाँ नै त्यसको सर्वश्रेष्ठ, त्यसको के भन्छ, त्यसलाई बनाउनु हुने, त्यसलाई रच्नु हुने र त्यसलाई आफ्नो इच्छाको लागि चलाउनु हुने उहाँ प्रभु हुनुहुन्छ। प्रियहरू, सबै कुरा उहाँले आफ्नो महिमाको लागि चलाउनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा भएका हरेक घटना, अवस्था र परिस्थितिलाई उहाँको महिमाको निम्ति र परमेश्वरको महिमालाई देखाउनको निम्ति उहाँले प्रयोग गर्नुहुन्छ। प्रियहरू, उहाँले हाम्रो जीवनमा आइपरेका हरेक मौसम किन नहुन्, दिन रात किन नहुन्, हाम्रा मित्रहरू किन नहुन्, चाहे मृत्यु होस् चाहे जीवन होस्, हरेक कुरा उहाँले आफ्नो महिमाको लागि चलाउनुहुन्छ। प्रियहरू, त्यसकारण त हामी विश्वास गर्ने व्यक्तिहरू दुःख र कष्टमा पनि परेका मानिसहरूलाई हामी सान्त्वना दिन सक्छौँ, सिकाउन सक्छौँ, भन्न सक्छौँ, हेर ख्रीष्टतर्फ हामी त्यो आशा देखाउन सक्छौँ। यदि हामीमा त्यो आशा छ र हामीले त्यो प्रभुमा भरोसा राखेका छौँ भने प्रियहरू, किनकि उहाँ नै त्यो पुनरुत्थान र जीवन हुनुहुन्छ अनि जसले उहाँमाथि विश्वास गर्छ त्यो जीवित हुन्छ। प्रियहरू, यहाँनिर येशू ख्रीष्टले आत्मिकी शारीरिक जीवनको होइन, आत्मिकी जीवनको बारेमा कुरा गर्नुभएको छ। तर यसको साथसाथै उहाँले लाजरसलाई उहाँले शारीरिक जीवन पनि उहाँले दिनुहुन्छ। प्रियहरू, उहाँले हरेक कुरा आफ्नो इच्छा र महिमाको लागि उहाँले चलाउनुहुन्छ। प्रियहरू, हामी विश्वास गर्ने व्यक्तिहरू येशूको कार्यद्वारा र उहाँको महिमाको लागि उहाँको मृत्युमा पनि हामी आशा छ, सान्त्वना छ भन्ने कुरा हामी बुझ्छौँ। प्रियहरू, जब हामी आशाविहीन हुन्छौँ त्यति बेला हामी केवल ख्रीष्टमा मात्रै हामी आशा पाउँदछौँ। प्रियहरू, त्यसकारण त उहाँले यहाँनिर भन्दै हुनुहुन्छ 26 पदमा, ममाथि विश्वास गर भनेर। उहाँले त्यो विश्वास गर्नलाई आह्वान गर्नुहुन्छ। हेर्नुहोस् त 26 पदमा, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। यो आत्मिक मृत्युको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्छ। अनि मार्थालाई सोध्नुहुन्छ, हे मार्था, के तिमी विश्वास गर्छौ भनेर येशू प्रभुले भन्नुहुन्छ। उहाँले उसलाई सोध्नुहुन्छ, मार्थालाई सोध्नुहुन्छ, के तिमी विश्वास गर्छौ? म नै त्यो पुनरुत्थानको प्रभु हुँ, जसले ममाथि विश्वास राख्छ त्यो कहिल्यै पनि मर्ने छैन। यहाँनिर असम्भव हुने कुरा हो। येशू ख्रीष्टमा पनि विश्वास गर्ने र आत्मिक जीवनमा पनि मर्ने भन्ने कुरा असम्भव, यो हुँदै हुन नसक्ने कुरा हो, यो असम्भव कुरा हो। यो यस्तो असम्भव कुरा हो कि माछा रुखमा चरे कसैले पत्याउँछ? असम्भव कुरा हो। त्यसरी नै येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्ति पनि कहिल्यै मर्ने छैन। आत्मिक जीवनमा ऊ कहिल्यै पनि मर्ने छैन। उसलाई ख्रीष्टले त्यो अनन्त जीवन दिनुहुन्छ। अनि मरियमलाई उहाँले यही सोध्नुहुन्छ, के तिमी विश्वास गर्छौ? के तिमी विश्वास गर्छौ? अनि मार्थाको प्रत्युत्तर के छ हेर्नुहोस् त 27 पदमा। मार्थाले उहाँलाई भनिन्, हो प्रभु, हो प्रभु, म विश्वास गर्छु, तपाईँ पुनरुत्थान र जीवन हुनुहुन्छ भनेर विश्वास गर्छु भन्दिनन्। उनले ख्रीष्टलाई अर्को तरिकाले उनले स्वीकार गर्छिन्। हेर्नुहोस् न, यहाँनिर तीनवटा कुरा उनले ख्रीष्टको बारेमा उनले बताउँछिन्। उनी भन्छन्, हो प्रभु, उहाँको प्रभुत्वलाई उनले स्वीकार गर्छिन्, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट र परमेश्वरका पुत्र हुनुहुन्छ भनेर। यहाँनिर उनले येशूलाई प्रभु, ख्रीष्ट र परमेश्वरका पुत्र हुनुहुन्छ भनेर स्वीकार गरेको कुरा हामी यहाँनिर पाउँदछौँ। प्रियहरू, जो संसारमा आउनुहुने, जो संसारको पापलाई उठाइ लानुहुने, जो मसीह हुनुहुन्छ भनेर उनले स्वीकार गरेको कुरा हामी यहाँ पाउँदछौँ। प्रियहरू, त्यसैले जब यहाँनिर सोधिन्छ अनि मार्था दौडेर मरियमका आफ्नी बहिनीलाई उनी भेट्दछिन्। अनि जब बहिनीलाई भन्दछिन् कि हेर हेर, गुरुले तिमीलाई बोलाउँदै हुनुहुन्छ, गुरुज्यू आइपुग्नुभयो भन्ने कुरा जब यहाँनिर बताइन्छ, अनि मरियम दौडेर जान्छिन्। उनी उठ्छिन् र जहाँनिर येशू हुनुहुन्थ्यो त्यहीँनिर उनी छिट्टो दौडेर जान्छिन् र उनले भेट्छिन् र त्यहाँनिर हामी पाउँदछौँ उनले दण्डवत गर्छिन्, उहाँको पाउमा उहाँको प्रभुत्वलाई उनले स्वीकार गर्छिन्। तर त्यहाँनिर भएका मानिसहरूले उनलाई येशू प्रभुलाई भेट्न जान लागेको नभएर लाजरसको त्यो चिहानमा रुन जान लागेको भन्ने कुरा उनीहरूले बुझ्दछन् र उनीहरू पनि त्यो येशूको साथमै गएको, उनी पनि त्यो मरियमकै साथमा गएको कुरा हामी पाउँदछौँ प्रियहरू। अनि जब उनी जान्दछिन्, जब उनी त्यहाँनिर जान्छिन्, अनि त्यसपछि येशू प्रभुलाई उनले बताउँदछिन्। हेर्नुहोस् त, उनले पनि त्यही कुरा गर्दछिन् जुन कुरा मार्थाले गरेकी थिइन्। उनी पनि व्याकुल छिन्, उनी पनि चिन्ता छिन्, किनकि आफ्नो भाइ अब उनीसँग छैनन्। अनि उनी व्याकुल हुँदै भन्छन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। उनले पनि यही कुरा व्यक्त गर्दछिन्, किनकि उनी जान्दथिन् येशू कति दयालु र कृपालु हुनुहुन्छ। यदि येशू प्रभु यहाँ हुनुभएको भए मेरो भाइलाई उहाँले बचाउन सक्नुहुन्थ्यो, बचाउनुहुन्थ्यो प्रभु भनेर उनले येशू प्रभुको चरणमा उनी आएका छिन् र उनी येशू प्रभुमा उनले भन्दैछिन् कि प्रभु, यदि तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन भनेर उनले यहाँनिर बताएको कुरा हामी पाउँदछौँ प्रियहरू। तर येशू प्रभुले मार्था र मरियम यी दुवैलाई चुप लाग, म आइसकेँ नि, म छु, पुनरुत्थान र जीवन म नै हुँ, किन रुन्छौ, अहिले म एकछिनपछि तिम्रो भाइलाई जीवित बनाउने छु भनेर उहाँले हप्काउनु भएन। उहाँले उनीहरूको पीडा अवस्थामा नै, उनीहरू त्यो शोकित अवस्थामा नै प्रभु येशू ख्रीष्ट तिनीसँग बोल्नु भएको छ।
उहाँ पनि ती मानिसहरूसँगै ती मानिसको जीवनमा ल्याएको त्यो पापलाई देखेर प्रभु येशू ख्रीष्टले आफ्नो दया देखाउनुहुन्छ। उहाँले हप्काउनुहुन्न प्रियहरू। हेर्नुहोस् त 33 पदमा तिनीहरू रोइरहेको उहाँले देख्नुहुन्छ। मरियम मार्था रोइरहेकी छिन्, तिनीसँग आउने यहुदीहरू पनि रोइरहेकी छिन्, रोइरहेको यहाँनिर देखाएको छ, बताएको छ लेखकले। त्यति मात्र होइन, अनि त्यसपछि येशू प्रभु आफ्नो आत्मामा पनि ज्यादै व्याकुल हुनुभयो अथवा उहाँ दुखित हुनुभयो। अगाडि बताएको छ उहाँ अति दुखित हुनुभयो, उहाँ आत्मामा व्याकुल हुनुभयो। अथवा यहाँनिर अर्को शब्दमा चाहिँ यो उहाँ व्याकुल हुनुभयो, उहाँ दुखित हुनुभयो जुन शब्द प्रयोग गरेको छ, उहाँ रिसाउनु भयो भन्ने शब्द हो एक्चुअली। यहाँनिर चाहिँ येशू प्रभु ती बहिनी र ती यहुदीदेखि होइन, तर त्यो पापको कारणले ल्याएको त्यो मानिसको शोकलाई देखेर, मानिसको जीवनमा पापले कतिसम्म मानिसलाई आशाविहीन अवस्थामा बनाउँछ, मानिसलाई कसरी परमेश्वरदेखि टाढा बनाएको छ र पापले कसरी मानिसलाई त्यो शोकमा ल्याएको छ, कष्टमा ल्याएको छ भन्ने कुरा जब उहाँले देख्नुभयो, उहाँले बुझ्नुभयो अनि उहाँ व्याकुल हुनुभएको छ। पाप, मृत्यु र शैतानसँग उहाँको सङ्घर्षको कारण उहाँ व्याकुल हुनुहुन्छ प्रियहरू। उहाँ पछि पनि उहाँ हेर्नु 38 पदमा येशू फेरि ज्यादै व्याकुल हुनुभयो। यहाँनिर उहाँ रुनुभयो भन्ने शब्द पनि प्रयोग गरिएको हामी 35 पदमा हामी पाउँदछौँ प्रियहरू। यो साधारण रोवाई मानिस जुन दिदीबहिनीहरू यिनी रोएकी छिन् त्यो शब्द प्रयोग गरिएको छैन। यो शब्दले येशूको रोवाई अरूको रोवाईभन्दा फरक छ। अरू मानिस आशा नभएको जसरी चिच्याउँछन्, कराउँछन्, आशाविहीन अवस्थाको जसरी रोइराखेका छन्, तर येशू प्रभु त्यो शोकमा, त्यो मृत्युलाई देखेर, त्यो मृत्युले ल्याएको परिणामलाई देखेर, त्यो मृत्युको प्रभावलाई देखेर उहाँ गहिरो रूपमा उहाँ विचलित हुनुहुन्छ र उहाँ शान्तपूर्वक आफ्ना आँसुहरू बगाउनुहुन्छ कि ती मानिसहरूलाई आशाविहीन अवस्थामा देखेको कारण, आफ्नो मित्र लाजरस मरेको कारण होइन, किनकि अबको केही मिनेटपछि उहाँले लाजरसलाई त जीवित पार्दै हुनुहुन्छ, तर त्यो पापले ल्याएको परिणाम, त्यो पापले मानिसलाई आशाविहीन बनाएको अवस्थालाई देखेर उहाँ त्यो गर्नुहुन्छ प्रियहरू। त्यति मात्र होइन, उहाँ त्यो पीडा तिनीहरूसँगै हेर्नुहोस् त, उहाँले भन्नुहुन्छ, तिमीहरूले त्यसलाई कहाँ राखेका छौ, तिनलाई कहाँ राखेका छौ भनेर उहाँले 34 पदमा उहाँले सोध्नुहुन्छ र तिनीहरूले भन्छन्, प्रभु आएर हेर्नुहोस्। प्रभु त्यो दुःख र पीडामा सान्त्वना दिनुहुने, त्यो आशा देखाउनुहुने प्रभु हुनुहुन्छ प्रियहरू। यहाँनिर मार्था र मरियमलाई प्रभुले हप्काउनु भएन, तर उहाँ ज्यादै व्याकुल भएर त्यो लाजरसको चिहानसम्म उहाँ जानुभयो। उहाँले ती दिदी बहिनीको दुःख र कष्टलाई सम्झिनुभयो र तिनलाई उहाँले सान्त्वना दिनुभयो। हाम्रो प्रभु येशू ख्रीष्ट जुन टाढाबाट दुःखलाई हेरेर त्यो क्रोधिलो परमेश्वर नभएर हाम्रो पीडा महसुस गर्नुहुने हाम्रो उद्धारक हुनुहुन्छ। त्यसकारण हिब्रूका लेखकले हिब्रू 4:15 भन्छन्, हाम्रा कमजोरीमा सहानुभूति राख्न नसक्ने हाम्रो प्रधान पुजारी हुनुहुन्न, तर राख्न सक्ने हुनुहुन्छ। उहाँले त्यो सहानुभूति राख्नुहुन्छ भन्ने कुरा हिब्रूका लेखकले बताएको हामी पाउँदछौँ प्रियहरू। किनकि उहाँले हामीलाई त्यो आशा दिनुहुन्छ, त्यो सान्त्वना दिनुहुन्छ जो हामी केवल ख्रीष्टमा मात्रै पाउँदछौँ प्रियहरू। त्यो आशा हामी प्रभुमा पाउँदछौँ, जुन आशाविहीन भएका यी दुईजना दिदीबहिनीहरूको जीवनमा र अझै अगाडि हेऱ्यौँ भने यी यहुदीहरूको बिचमा कसरी प्रभुले आशा राख्नु भएको छ, कसरी म नै पुनरुत्थान र जीवन हुँ भन्ने कुराको प्रमाण दिनुभएको छ भन्ने कुरा हामी हेर्दैछौँ प्रियहरू। उहाँ त्यो प्रभु हुनुहुन्छ जसले हाम्रो कष्ट, हाम्रो दुःख र हाम्रो असहाय अवस्थालाई जान्नुहुन्छ, बुझ्नुहुन्छ प्रियहरू। अहिले हामी एकछिनपछि यो वचन सिद्धिसकेपछि हामी 245 नम्बरको हामी भजन गाउँदैछौँ। येशू जीवित हुनुभएको कारण सम्पूर्ण डर हटिगयो भन्ने भजन हामी गाउँदैछौँ। जब यो भजन लेखक, भजन लेख्ने व्यक्ति जुन बिल र ग्यालोरी हुन्, उनले यो गीत लेख्दै गर्दा उनी यस्तो अवस्थामा थिए, उनी यो गीत लेख्ने अवस्थामै नै थिएनन्। जति बेला उनी अमेरिकामा थिए र त्यति बेला ठुलो युद्ध चलिराखेको थियो अमेरिकामा, ठुलो त्यहाँनिर धेरै के भन्छ युद्ध र हिंसाहरू भइराखेको थियो। उनीसँग दुईजना सन्तान थिए र अलरेडी अर्को एउटा सन्तान आउनेवाला थियो र त्यो दुःख, कष्ट, यो संसारको पीडा र यो दुःखलाई उनीहरूले देखेर उनी आफ्ना बच्चाको बारेमा, आफ्ना ती बालकहरूले संसारमा देख्ने यो अशान्ति, यो हिंसा, यो हत्यालाई देखेर उनी एकदम व्याकुल भएका थिए। अनि त्यति बेला जो संसारको डर र असीम जुन निश्चित नभएर त्यो कष्ट र पीडामा भएको अवस्थामा उनले एउटा कुरा याद गरे कि येशू प्रभु पुनरुत्थान हुनुभएको कुरालाई उनले याद गरे र उनले भने येशू ख्रीष्ट जीवित हुनुभएको कारण सम्पूर्ण डर हटिगयो, किनकि भविष्य पनि उहाँले सम्हाल्नुहुन्छ र वर्तमान पनि उहाँले सम्हाल्नुहुन्छ र मेरो जीवनलाई उहाँले नै सार्थक बनाउनुहुन्छ भनेर यो भजन लेखे प्रियहरू। र यही कुरा यी मरियम र मार्थाको जीवनमा भएको हामी पाउँदछौँ। जो प्रभु येशू ख्रीष्टले उनीहरूलाई त्यो सान्त्वना दिनुहुन्छ प्रियहरू, उनीहरूलाई मात्र होइन तपाईँ र मलाई पनि। कारण यो हो कि जब हामी प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई सम्झिन्छौँ, हाम्रो डर हटेर विश्वासमा परिणत हुन्छ प्रियहरू। पुनरुत्थानले सबै समस्या हटाउँदैन, तर हरेक समस्याको बीचमा पनि ख्रीष्ट प्रभु हुनुहुन्छ भन्ने कुराको आशा दिन्छ प्रियहरू। कारण मृत्यु र शोकमा पनि हाम्रो प्रभु येशू ख्रीष्टमा हामी आशा राख्न सक्दछौँ प्रियहरू। हो, जब हामी हाम्रा प्रियजनहरू गुमाउँछौँ, हाम्रो हृदय टुट्छ, हाम्रो आँसुहरू रोकिन्न, हाम्रो भविष्यहरू अन्धकार जस्तो देखिन्छ, तर प्रियहरू साँचो विश्वासीको आशा चिहानमा गएर समाप्त हुँदैन, तर त्यसको आशा प्रभुमा हुन्छ, झन् उसले नयाँ जीवन पाउनेछ भन्ने आशा हुन्छ प्रिय। कति बेला हामी यी मार्था र मरियम जसरी नै यहाँनिर ख्रीष्ट को हुनुहुन्छ र उहाँले के भन्नुभयो भन्ने कुरालाई ठुलो रूपमा हामी देख्न बिर्सिन्छौँ। यहाँनिर यी मार्था र मरियमको लागि आफ्नो भाइ मरेको, आफ्नो भाइलाई जुन भाइ उनको बिचमा छैन, त्यो ठुलो शोकमा उनी भएको अवस्थामा उनले यो मृत्युलाई यति ठुलो देख्दछन् कि मृत्युमाथि विजयी हुनुहुने र मृत्युमा आशा दिनुहुने उनीहरू ख्रीष्टलाई कति बेला देख्न बिर्सिन्छन् प्रियहरू। तपाईँ र म पनि यस्तै हुन्छौँ। कति बेला तपाईँ र म पनि जब मृत्यु, कष्ट र आफ्ना प्रियजन गुमाउँदाखेरि जुन कष्ट हुन्छ, अनि संसारले फेरि हामीलाई यो कुरा सिकाइदिएको हुन्छ कि मृत्यु सबैभन्दा अन्तिम कुरा हो, मृत्यु त एकदम कसैको जीवनमा नआओस्, कसैलाई नछोओस् भन्ने कुरा संसारले सिकाइदिएको छ। तर बाइबलले बताउँछ, तर प्रभु येशू ख्रीष्टले आफैले बताउनुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मृत्युपछिको जीवन म नै हुँ, म तिमीलाई जीवन दिन्छु। बाइबलले मृत्युपछि पनि आशा देखाउँछ, मृत्युमा पनि आशा देखाउँछ, मृत्युमा पनि भरोसा देखाउँछ प्रियहरू। तर जब हामी त्यो समस्या, त्यो मृत्युलाई यति ठुलो तरिकाले हेरिदिन्छौँ, जसरी प्रभु येशू ख्रीष्टका चेलाले त्यो गालिल समुद्रलाई ठुलो देखे, जहाँनिर पानी जहाजमा बसेर जाँदै गर्दाखेरि छाल आएर डुबाउन लाग्दाखेरि, हे प्रभु के तपाईँलाई वास्ता छैन, हामी मर्न लाग्यौँ भनेर गुनासो गरेका छन्। र त्यति बेला प्रभु येशू ख्रीष्टले छाललाई शान्त हो, रोकिजा भनेर भन्नुभएको छ। अनि चेलाहरू त्यो समुद्री छालभन्दा पनि प्रभुदेखि डराएका छन्, किनकि उनलाई थाहा भयो यो समुद्री छालभन्दा पनि, यो समुद्रको आँधी र तुफानभन्दा पनि शक्तिशाली त ख्रीष्ट हुनुहुँदो रहेछ भनेर। अनि ख्रीष्टमाथि उनले विश्वास गरेको हामी पाउँदछौँ प्रियहरू। तपाईँ र म पनि, हाम्रो तपाईँ र मेरो जीवनमा पनि प्रियहरू, जब कष्ट समस्या आउँछ, सतावट आउँछ, अभाव भएर जान्छौँ, हामीले बिर्सिनु हुँदैन प्रियहरू। हामी यहाँनिर क्षणिक छौँ। हामीले हाम्रो आफन्ती, हाम्रो प्रियजनहरू गुमाउँदा पनि हामीले यो आशा राख्न सक्छौँ कि मृत्युपछि पनि जीवन छ, त्यो ख्रीष्टले दिनुहुने जीवन छ, किनकि उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ। हामी त्यो भरोसा राख्न सक्दछौँ प्रियहरू। त्यसकारण त तपाईँ र मलाई प्रभुले यसरी सोध्न सक्नुहुन्छ 26 पद अनुसार, जसरी उहाँले मार्थालाई सोध्नुभयो, के तिमी विश्वास गर्छौ? त्यही कुरा तपाईँ र म पनि तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ विश्वास गर्नुहुन्छ? के हामी विश्वास गर्छौँ कि मृत्युमा पनि हाम्रो आशा छ, हाम्रो जीवन छ, जहाँनिर हामी सान्त्वना पाउँछौँ, जहाँनिर हामी भरोसा राख्न सक्दछौँ प्रियहरू? के हामी शोक, मृत्यु र निराशाको बिचमा पनि त्यो ख्रीष्टमाथि हामी भरोसा राख्न सक्छौँ? के हामी भर पर्न सक्छौँ कि मृत्युलाई नै हाम्रो जीवन तहस नहस बनाउने अन्तिम क्षणको रूपमा हामी हेर्छौँ प्रियहरू? अहिले त हामी बस्दा नै म आशा राख्छु, म विश्वास गर्छु भन्न सजिलो छ, तर जब कष्ट आउँछ, जब समस्या आउँछ, भन्न सकिन्न। कुनै दुर्घटना हुन सक्छ, कुनै ठुलो कष्ट आउन सक्छ, तपाईँ र मलाई नसोचेको निको नहुने रोग लाग्न सक्छ, प्यारालाइसिसले हान्न सक्छ। के हामी त्यस्तो अवस्थामा पनि भन्न सक्छौँ प्रभु येशू ख्रीष्ट मेरो पुनरुत्थान र जीवन हुनुहुन्छ, म उहाँमा भरोसा राख्छु भनेर? बिरामीले हिर्काउँदा, कष्टले हिर्काउँदा, सतावटले हिर्काउँदा, अभावले हिर्काउँदा के हामी प्रभुप्रति गनगन गर्छौँ या हामी उहाँमा भरोसा राख्छौँ, विश्वास गर्छौँ? प्रियहरू, हाम्रो जीवन, हाम्रो समस्या, हाम्रो परिस्थिति हामी सार्वभौम प्रभुमा सुम्पिनुपर्छ प्रियहरू, जसले सबै कुराहरू सम्हाल्नुहुन्छ। त्यसैले मेरा प्रिय जवान भाइ बहिनीहरू, मेरा वृद्ध आमा बुवाहरू, हामी उहाँमा समर्पित हुन सक्छौँ। बाइबलले बताउँछ यो शरीर, यो रगत र मासुको शरीर त्यो स्वर्गीय राज्यको हकदार हुँदैनन्। त्यसको निम्ति हाम्रो शरीर परिवर्तन हुनु जरुरी छ, महिमित हुनु जरुरी छ र त्यो आशा हामी केवल ख्रीष्टमा मात्रै हामी पाउँदछौँ प्रियहरू। त्यसकारण कष्टमा हुँदा, समस्यामा हुँदा, अभावमा हुँदा अथवा आफ्नो प्रियजन गुमाउँदा पनि र आफू पनि त्यो मृत्युको बेडमा हुँदै गर्दा पनि याद गर्नुहोस्, प्रभुले मेरो जीवनलाई पुनरुत्थान बनाउनुहुन्छ। उहाँ नै मेरो जीवन हुनुहुन्छ र उहाँले नै मलाई यो जीवन दिनुभयो। पुनरुत्थान र जीवन उहाँमा नै छ भनेर त्यो ख्रीष्टलाई महान तरिकाले हेर्नुहोस्, बुझ्नुहोस्, उहाँमा भरोसा राख्नुहोस्, उहाँमाथि भर पर्नुहोस् प्रियहरू, किनकि उहाँले हामीलाई मृत्युपछि पनि त्यो आशा दिनुहुन्छ। हाम्रो जीवनको आशा हामी भएको त्यहाँ प्रमाण पाउँदछौँ केवल ख्रीष्टमा मात्रै प्रियहरू। हामी दोस्रो कुरा हेर्नेछौँ कि येशू ख्रीष्ट हाम्रो पुनरुत्थान र जीवन हुनुहुन्छ भने विश्वास गर्ने पहिलो प्रमाण हेऱ्यौँ कि उहाँले हाम्रो कष्टमा पनि हामीलाई सान्त्वना दिनुहुन्छ, हामीलाई आशा देखाउनुहुन्छ। त्यो मृत्युको डरलाग्दो मुखमा पनि हामी उहाँमाथि आशा राख्न सक्छौँ, त्यो शोकले ल्याउने अवस्थामा पनि हामी उहाँमाथि भरोसा राख्न सक्छौँ भन्ने कुरा हामीले हेऱ्यौँ भने अब हामी दोस्रो कुरा हेर्दैछौँ कि उहाँले हामीलाई मृत्युमाथि कसरी विजय दिनुहुन्छ, जसको कारण प्रभु येशू ख्रीष्ट हाम्रो पुनरुत्थान र जीवन हुनुहुन्छ भने हामी विश्वास गर्न सक्छौँ प्रियहरू। त्यहाँनिर मानिसहरूले गनगन गर्छन्, मानिसहरूले भन्छन्, ए अचम्मका कुरा गर्ने मान्छेले आफ्नो मित्र लाजरसलाई बचाउन सकेन। हेर्नुहोस् त 37 पदमा, के अन्धाका आँखा खोलिदिने यस मानिसले मर्नदेखि बचाउन सक्ने थिएन र शङ्का गर्दैछन्। उनीहरू यहुदी हुन्, उनले प्रभु येशूमा विश्वास गरेका छैनन्, तर अबको केही समयपछि फेरि उनी गर्नेवाला छन्, जुन कुरा हामी 45 पदमा हामी पाउँदछौँ। तर उनले यी प्रश्न गर्दै गर्दा पनि येशू ज्यादै व्याकुल हुनुहुन्छ र त्यो चिहानसम्म, त्यो वडारमा जहाँनिर राखिएको छ त्यहाँसम्म उहाँ जानुहुन्छ प्रियहरू। जब उहाँ त्यहाँ जानुहुन्छ, हेर्नुहोस् त, त्यहाँनिर उहाँले ढुङ्गो हटाउनलाई भन्नुहुन्छ। हो, त्यहाँ ढुङ्गो राखिएको थियो। मलाई लाग्दैन कि त्यो ढुङ्गो खालि केवल प्रभु येशू ख्रीष्टलाई हटाऊ भनेर के भन्छ आफूले हेर्नको लागि मात्रै नभएर त्यहाँनिर ठुलो भिड छ, त्यहाँनिर ठुलो धेरै मानिसहरू छन्, यहुदीहरू छन्, मार्था मरियम छन् र ती मानिसहरूले प्रत्यक्ष रूपमा देखुन् येशूले के गर्दै हुनुहुन्छ भन्ने कुराको प्रमाण दिनलाई, आधार दिनलाई, आई विटनेस, आँखाले प्रत्यक्ष रूपमा हेरेको गवाही दिनलाई उहाँले भन्नुहुन्छ ढुङ्गालाई हटाऊ। अनि फेरि हेर्नुहोस् त, अगाडि स्वीकार गरे कि मार्थाले भन्छन्, प्रभु होइन, त्यो गन्नाउन लागिसक्यो, 4-4 दिन भइसक्यो। सोच्नुहोस् त, मानिसको शरीर 4 दिनसम्म राख्यो भने कति गन्ना आउँछ। म सायद 3-4 पटक गएको छु उता गोवामा हुँदाखेरि मानिसको लासलाई रिसिभ गर्नको लागि। त्यो मानिसको लास राखिएको ठाउँमा त्यहाँ धेरै कपुरहरू, फिनाइलहरू, के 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 सामानहरू त्यहाँ राखिन्छ त्यो सरसफाइ गर्नलाई, र पनि ती मानिसको लास त्यहाँनिर यस्तो गन्ना आउँछ, मास्क लगाएर गएर तान्न पनि गाह्रो हुन्छ, किनकि मानिसको शरीर छिट्टै डिकम्पोज हुन सुरु गरिहाल्छ, कुन सुरु गरिहाल्छ, रगत निस्किहाल्छ, पानी निस्किहाल्छ, अनि किराले मानिसको शरीरलाई ब्याक्टेरियाले खान लागिहाल्छ, अनि निलो हुँदै गयो भने अनि यति नराम्रो गन्ना आउँछ होइन। एउटा चिपकली नै हाम्रो घरको कहीँ कोठामा कहीँ मरेको हामीले नदेख्दा कस्तो गन्ना आउँछ, अनि जब हामी निकाल्छौँ भने एउटा मानिस जहाँनिर मरेको छ, अनि यहाँनिर मार्थाले भन्दैछन्, प्रभु त्यो त गन्ना आउन लागिसक्यो होला, नहेर्नुहोस्, नतान्नुहोस् भनेर उनी त्यो एकदम सुरक्षा दिन लागेको जस्तो हामी यहाँनिर पाउँदछौँ। तर प्रभु येशू ख्रीष्टले फेरि मार्थालाई सम्झाउनुहुन्छ। उहाँले उनलाई भन्नुभएको कुरा जुन अघिल्लो प्रतिज्ञालाई उहाँले सम्झाउनुहुन्छ। 40 पदमा उहाँले तिनलाई भन्नुहुन्छ कि मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। अथवा येशूले जे कुरा गर्न लाग्नु भएको छ उहाँ परमेश्वरको महिमा देखाउनलाई, परमेश्वरको महिमाको लागि उहाँ गर्दै हुनुहुन्छ प्रियहरू। यदि यो कुरा उहाँले यो 4 दिनसम्म नपर्खेको भए अथवा जति बेला लाजरस मरे भन्ने खबर त्यहाँनिर पुगेको छ एक पदमा, त्यतिखेरै गएर जीवित पारेको भए केवल दुईजना व्यक्तिले मात्रै देख्थे। को?
मार्था र मरियमले मात्रै। तर अहिले के छन्? ठुलो भिड छ त्यहाँनिर। अनि त्यो भिडको बिचमा प्रभु येशू ख्रीष्टले त्यहाँनिर परमेश्वरको महिमा देखाउँदै हुनुहुन्छ कि त्यो मरेको व्यक्तिबाट अथवा त्यो मरेको अवस्थाबाट कसरी उहाँले त्यो जीवनतर्फ ल्याएर उहाँले त्यो ठुलो आशा देखाउँदै हुनुहुन्छ प्रियहरू। अनि त्यो आशा देखाउन भन्दा ती मानिसलाई परमेश्वरको महिमातिर उहाँले डोर्याउँदै हुनुहुन्छ कि परमेश्वर कति महान हुनुहुन्छ र उहाँले नै पठाउनु भएको म उहाँको पुत्र हुँ भन्ने कुराको प्रमाण उहाँले दिँदै हुनुहुन्छ। त्यस कारण त हेर्नुहोस् त 41 पदमा तिनीहरूले ढुङ्गा हटाउँछन्, तर येशू प्रभुले त्यहाँनिर प्रार्थना गर्नुहुन्छ। उहाँले लाजरसको निम्ति प्रार्थना गर्नुहुन्न, तर ती भिडहरूको निम्ति प्रार्थना गर्नुहुन्छ। यहाँनिर यही बताएको छ, हेर्नुहोस् त, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। सुनिदिनुहोस् भनेको छैन। यहाँनिर लेखकले बताउँदैछन्, यहाँनिर येशू प्रभुले भन्नुभएको छ मेरो बिन्ती सुन्नुभयो, भइसक्यो, कम्प्लिट, पुरा। अनि 42 पद, मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ भएको, हेर्नुहोस् त, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। यस्तो अवस्था, एउटा मृत अवस्था छ, त्यहाँनिर एउटा मृत मरेको मानिस छ, ठुलो भिड छ, तर प्रभुले यसलाई परमेश्वरको महिमाको लागि, परमेश्वरले गर्नुहुने कुराको लागि यहाँनिर सार्वजनिक रूपमा उहाँले प्रार्थना गर्नुहुन्छ र उहाँले लाजरसको निम्ति नभएर ती मृत आत्मिक रूपमा मरेका व्यक्तिहरूको लागि उहाँले प्रार्थना गर्नुभएको छ, जुन कुरा हामी 45 पदमा हामी पाउँदछौँ। किनकि जब यो घटनाहरू देख्दछन्, हेर्नुहोस् त, मरियमका आएका धेरै यहुदीहरूले उहाँले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे। परमेश्वरले ती भएका मानिसहरूले विश्वास गरून् भन्नलाई येशू प्रभुले यो कार्य गर्दै हुनुहुन्छ प्रियहरू। उहाँले आफ्नो पिताको इच्छा पुरा गर्दै हुनुहुन्छ र उहाँले यो प्रमाण दिँदै हुनुहुन्छ कि म पिताबाट पठाइएको व्यक्ति हुँ र म नै तिमीलाई आत्मिकी जीवन दिन्छु। यहाँनिर लाजरस शारीरिक रूपमा मरेका छन्, तर त्यहाँनिर भएका यहुदीहरू आत्मिकी रूपमा मरेका छन्। अनि येशू प्रभुले यो शारीरिक मृत्युबाट आत्मिकी मृत्युमा मरेका व्यक्तिहरूलाई जीवन दिन लाग्नु भएको छ। उहाँले यो शारीरिक रूपमा लाजरसलाई अवश्य नै अब एकछिनपछि उहाँले जीवन दिनुहुन्छ, तर उहाँले त्योभन्दा ठुलो जीवन, आत्मिकी जीवन, अनन्त जीवन, पापबाट छुटकाराको जीवन कसलाई? यहुदीहरूलाई उहाँनिर दिन लाग्नु भएको छ। त्यसकारण त उहाँले भन्नुहुन्छ, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ भनेर। उहाँले त्यो परमेश्वरमा त्यो विश्वास, त्यो परमेश्वरमा यहाँनिर उहाँले बिन्ती, यहाँनिर प्रार्थना गर्नुभएको हामी पाउँदछौँ, ताकि त्यहाँनिर भएका मानिसहरूले देख्न सकुन्, बुझ्न सकुन् कि उहाँ साधारण व्यक्ति, एउटा चमत्कार गर्ने एउटा जादु नभएर उहाँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर मानिसहरूले विश्वास गर्न सकुन्। र यो साधारण कुरा होइन प्रियहरू, यो अचम्मको कुरा हो र प्रभु येशू ख्रीष्टले गर्नुभयो उहाँको सेवकाईको दौरानमा, ताकि यो लाजरसको मृत्युद्वारा, लाजरसको मृत्युमा आएका व्यक्तिहरू तिनले आत्मिक जीवन पाउन सकुन्। जुन आत्मिक रूपमा मरेका थिए, लाजरस त केवल शारीरिक रूपमा मरेका थिए, अब जीवित हुन्छन् र फेरि एक दिन उनी मर्नेछन्, तर यी यहुदीहरूलाई उहाँले आत्मिक जीवन दिनुहुन्छ र जसको निम्ति उहाँले लाजरसलाई कसरी मृत्युमाथि उहाँले विजय दिनुहुन्छ भन्ने कुराको प्रमाण उहाँले देखाउनुहुन्छ। हेर्नुहोस् त 43 पदमा उहाँले के भन्नुहुन्छ? उहाँले उच्च स्वरले कराउनु भयो। येशूको स्वर ठुलो थियो मेरोभन्दा, अझ मेरो ठुलो हुन्छ कति बेला, येशूको धेरै ठुलो थियो। उहाँले कमसेकम हामी पाउँदछौँ होइन 5000लाई सिकाउनुहुन्छ, जहाँनिर को छन्, पुरुष मात्रै छन् भनेर उहाँले 20-22 हजारलाई बिना माइक्रोफोन उहाँले प्रचार गर्न सक्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो त्यो गालिल समुद्रको छेउमा, उहाँले त्यसरी उहाँले बोलेको आवाज त्यहाँसम्म गुन्जिन्थ्यो। तर यहाँनिर हेर्नुहोस् त, उहाँ झन् उच्च स्वरले कराउनु भयो, उहाँ झन् ठुलो स्वरले उहाँले भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। आज्ञा गर्नुभयो। यही आज्ञा उहाँले सृष्टिमा गर्नुभयो, उज्यालो होस्, उज्यालो भयो, ऊ सृष्टि होस्, सृष्टि भयो। अनि यही लाजरसलाई, अनि त्यसपछि प्रभुले त्यही शब्द, त्यही वचन यहाँनिर त्यो दाबीको साथ उहाँले गर्दै हुन्छ, लाजरस बाहिर निस्किया। हेर्नुहोस् त, येशू ख्रीष्टको त्यो भनाइ, त्यो दाबी त्यहाँनिर हामी पाउँदछौँ प्रियहरू। उहाँले त्यो लाजरसलाई बाहिर निकाल्नुहुन्छ, उहाँले त्यो लाजरसलाई बाहिर आउने आज्ञा गर्नुहुन्छ। अनि त्यो मृत मरेकै अवस्थामा जसरी बाँधिएको थियो त्यो जीवित भएर आएको छ, त्यो हिँड्दै आएको छ, त्यो बाहिर निस्किआएको हामी यहाँनिर पाउँदछौँ प्रिय। एक दिन तपाईँ र मलाई पनि, तपाईँ र मेरो चिहानलाई पनि प्रभु येशू ख्रीष्टले चिहानको बाहिरबाट यसरी बोलाउनुहुनेछ। यदि हामी साँचो विश्वास गरेका छौँ र प्रभुमाथि आशा र भरोसा राखेका छौँ भने हामीलाई बोलाउनुहुनेछ, फलाना व्यक्ति बाहिर निस्किया, उहाँको पुनरुत्थानमा हुनेछ या त हामी बादलमा उहाँलाई भेट्न जानेछौँ प्रियहरू। यो आशा हो हामी विश्वासीहरूको लागि, यो उत्साहको कुरा हो प्रियहरू। एक दिन तपाईँ र मलाई पनि उहाँले यो बोलाउनु हुनेछ, किनकि यूहन्ना 5 अध्यायको यही यूहन्ना 5:25 पदमा उहाँले भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, समय आइरहेको छ, त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। उहाँले तिनीहरूलाई बचाउनु हुनेछ प्रियहरू। यहाँनिर प्रभु येशू ख्रीष्टले बचाउनु भएको छ। उसको आवाज, प्रभु येशू ख्रीष्टको आवाज लाजरसले सुन्यो र ऊ जीवित भएर ऊ आएको छ, ऊ बाहिर आएको छ। यो घटनामा, यो कुरामा प्रभु येशू ख्रीष्टले कसरी त्यो पापको अन्धकारमा भएको अथवा मृत्युको चिहानमा भएको लाजरसलाई उहाँले जीवन दिनुभएको कुरा हामी बताउँदछौँ प्रियहरू। यहाँनिर भएको हामी पाउँदछौँ। यस खण्डले यहाँनिर यो कुरा बताउँदैछ कि येशू ख्रीष्टसँग त्यो मृत्युमाथि विजयी हुने त्यो सामर्थ्य छ, त्यो प्रमाण उहाँले यहाँनिर दिनुभएको छ। उहाँले केवल त्यो भविष्यको, त्यो भविष्यमा हुने नयाँ जीवनको बारेमा मात्रै नभएर त्यो लाजरसको जीवनमा उहाँको अधिकार छ, उहाँले कसरी आफ्नो महिमाको लागि, परमेश्वरको महिमाको लागि यो गर्नुभयो भन्ने कुरा यहाँनिर बताएको छ प्रियहरू। एक दिन तपाईँ र मेरो पनि, हामी अहिले त मरेपछि हामी अहिले जीवित हुँदैनौँ, तर उहाँको दोस्रो आगमन जब हामी थेसलोनिकी 4 अध्यायको 16 पदमा हामीले हेऱ्यौँ भने ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्, या त हामी बादलमा भेट्नेछौँ या त हामी बौरी उठ्नेछौँ प्रियहरू। यो विश्वास गर्नेहरूको लागि महान आशा हो। यो मृत्यु अन्तिम कुरा होइन, किनकि ख्रीष्टसँग त्यो सामर्थ्य छ। तर यो सत्य कुरा हो कि येशू प्रभुले तपाईँ र मलाई पुनरुत्थानको जीवन दिनुहुनेछ। यो प्रमाण हो प्रियहरू, यो ग्यारेन्टी हो। यदि हामी साँचो गरी यो पुनरुत्थान दिनुहुने प्रभुमा हामीले विश्वास गरेका छौँ भनेपछि। यही लाजरसको घटना, यही लाजरसलाई उहाँले जीवित पारिसकेपछि अबको केही हप्तापछि उहाँ आफै त्यो चिहानमा जानुहुन्छ प्रियहरू। यो लाजरसको चिहानमा होइन, तर उहाँ आफ्नो चिहानमा प्रभु येशू ख्रीष्ट जानुहुन्छ। उहाँ त्यो मृत्युको अन्धकारमय भएर जानुहुन्छ प्रियहरू। र उहाँ 3 दिनपछि फेरि त्यो अन्धकार मृत्युले उहाँलाई बन्धनमा पार्न सक्दैन, रोक्न सक्दैन, उहाँ जीवित हुनुहुन्छ र उहाँले पुनरुत्थान दिनुहुन्छ, पुनरुत्थान हुनुहुन्छ प्रियहरू। त्यसैले आज हरेक तपाईँ र म जसले उहाँको आवाज सुन्छौँ, उहाँमाथि विश्वास गर्दछौँ, हामीले नयाँ जीवन पाउँछौँ प्रियहरू। हामी अहिले नै हामी आत्मिक जीवन पाउँदछौँ। यदि हामी प्रभु येशू ख्रीष्टमा साँचो विश्वास गर्दछौँ, आफ्ना पापहरू स्वीकार गर्दछौँ भने हामी अहिले हाम्रो आत्मिक जीवन सुरु हुन्छ प्रियहरू। त्यसैले ख्रीष्टमा आउनुहोस्। यदि अहिलेसम्म प्रभुमा आउनुभएको छैन भने प्रभुमा आशा राख्नुहोस्। वो मृत्युमाथि विजयी उहाँमा छ, साँचो जीवनको आशा उहाँमा छ प्रियहरू। ख्रीष्टलाई आफ्नो प्रभु भनी स्वीकार गर्नुहोस्, आफ्ना पापहरूलाई स्वीकार गरिदिनुहोस् र प्रभुमाथि आशा राख्नुहोस् प्रियहरू। जो व्यक्ति प्रभुमाथि आशा राख्छ, प्रभुमा विश्वास गर्छ, ऊ कहिल्यै आत्मिक रूपमा मर्दैन, किनकि उसँग अनन्त जीवन छ। यो शारीरिक जीवनको अन्त्य त उसको पुनरुत्थान नहुन्जेलसम्म हामी केवल निद्रामा मात्रै सुत्छौँ प्रियहरू। त्यही भएर त प्रभु येशू ख्रीष्टले मेरा मित्र निद्रामा सुतेका छन् भनेर भन्नुभएको छ। हामी विश्वासी मर्दा मर्यो, हरायो, सिद्धियो, तहस नहस भयो भन्दैनौँ, हामी भन्छौँ प्रभुमा सुतेको छ। थेसलोनिकीको पत्रमा पनि यही भनिएको छ, प्रभुमा सुतेका व्यक्तिहरूलाई, किनकि हामी सुत्छौँ, किनकि हामी एक दिन फेरि महिमित शरीरमा हामी जीवित हुनेछौँ, हामीलाई उठाइनेछ, हामीलाई बिउताइनेछ र हामीलाई ख्रीष्टले आफू कहाँ लिएर जानुहुनेछ प्रियहरू। यो साधारण आशा होइन, यो साधारण कुरा होइन प्रियहरू। हामी केवल निद्रामा मात्रै छौँ एकछिनको केही समयको लागि, किनकि मृत्यु विश्वासीहरूको आत्मिक भाग हो, अथवा उसको आत्मा प्रभुसँग उतिखेरै जान्छ, शरीर सुत्छ, तर एक दिन जब प्रभु आउनुहुन्छ उहाँले महिमित जीवन उहाँले दिनुहुन्छ प्रियहरू। लाजरसलाई विजयी बनाउनु हुने यी दुई दिदी बहिनीहरूलाई मृत्युमाथि विजय दिनुभयो। हेर्नुहोस् न, आफ्नो भाइको मृत्युमा शोकित थिए, चिन्ता थिए, शोकमा थिए, तर तर प्रभुले आशा देखाउनु भयो, म नै पुनरुत्थान र जीवन हुँ। उहाँले आशा मात्रै देखाउनु भएन, उहाँले ममाथि आशा गर मात्रै भन्नु भएन, उहाँले त्यो भाइलाई, उनको भाइ लाजरसलाई मृत्युबाट बौरी उठाएर अथवा जीवित बनाएर उहाँले फेरि नयाँ जीवन दिनुभयो। प्रियहरू, ती दिदी बहिनीहरूलाई त्यो आशासँगै मृत्युमाथि विजयको जीवन उहाँमा छ भन्ने कुराको प्रमाण दिनुभयो। यसको साथै त्यहाँनिर भएका धेरै यहुदीहरूलाई उहाँमाथि विश्वास गर्नलाई उहाँले परमेश्वरको महिमाको निम्ति यो कार्य गर्नुभयो। प्रियहरू, यही लाजरसलाई मृत्युबाट जीवित पार्नुहुने अथवा लाजरसलाई जीवित पार्नुहुने येशू प्रभुले तपाईँ र म विश्वासीलाई पनि एक दिन जीवित पार्नुहुनेछ, किनकि उहाँ मृत्युमा रहनु भएन, उहाँ विजयका साथ बौरी उठ्नुभयो। यही कुरा प्रेरित पावलले बताउँछन्। पहिलो कोरिन्थी 15 अध्यायको 55 देखि 57 पदमा उनी भन्छन्, हे मृत्यु, तेरो विजय कहाँ छ? कहाँ छ तेरो विजय? मृत्युले त हारिसकेको छ, किनकि ख्रीष्ट विजयी भइसक्नु भएको छ भन्ने कुरा बताउँछ। प्रियहरू, उनले परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ भनेर। प्रियहरू, ख्रीष्टको पुनरुत्थानले विश्वासीहरूलाई पाप, शैतान र मृत्युमाथिको विजयको निश्चित आशा दिन्छ। प्रियहरू, त्यो आशा हामी केवल ख्रीष्टमा हामी पाउँदछौँ। प्रियहरू, त्यसकारण प्रियहरू, तपाईँ र म जस्तो सुकै कष्ट, जस्तो सुकै अवस्थामा भए पनि उहाँमाथि समर्पित हौँ। हाम्रो विजयी पछिको जीवनलाई हामी याद गरौँ। प्रियहरू, मृत्युलाई त्यो डरलाग्दो र अन्तिम हाम्रो जीवनको क्षणको रूपमा हामी नहेरौँ। हाम्रो शरीर कमजोर छ अथवा हामी अभाव कमी भएर जाँदा पनि हामी प्रभुमा भरोसा राखेर त्यो मृत्युमाथि जीवन दिनुहुने अथवा मृत्युलाई जित्नुहुने ख्रीष्टमा हामी भर पर्न सक्छौँ र त्यो विजय दिनुहुने प्रभुमा हामी आशा राख्न सक्दछौँ। प्रियहरू, जसले तपाईँ र मलाई अहिले हाम्रो जीवन जिउनलाई उत्साहित बनाउँछ, किनकि हामी आत्मिकी रूपमा जी उठाएका छौँ। कलस्सीको पत्रमा बताएको छ, यदि तिमी ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराको खोजी गर। हामीलाई माथिका कुरा, ख्रीष्टका कुरा खोजी गर्नलाई बताएको छ। प्रियहरू, उहाँको आज्ञा पालन गर्नमा, उहाँमा समर्पित हुनमा प्रियहरू, हाम्रो जीवनद्वारा, हाम्रो आत्मिक जीवनद्वारा, हाम्रो प्रार्थनाद्वारा, हाम्रो वचन अध्ययनद्वारा, हाम्रो सेवाद्वारा हामी उहाँमा समर्पित हौँ। प्रियहरू, हामी उहाँमा भर परौँ, किनकि हामी एक दिन मृत्युमा भएर हामी जानेछौँ, तर हामीलाई एक दिन प्रभुले अनन्तको जीवनमा लिएर जानुहुनेछ। बाइबलमा प्रकाशको पुस्तकमा हामीलाई यस्तो जीवनमा प्रभुले लिएर जानुहुनेछ जहाँनिर मृत्यु नै हुने छैन, जहाँनिर कष्ट नै हुने छैन, जहाँनिर पीडा नै हुने छैन। प्रियहरू, त्यस्तो जीवन हेर्नुहोस् त, जहाँ पीडा छैन, कष्ट छैन, आँसु छैन, रोदन छैन, मृत्यु नै छैन। र त्यो जीवन केवल ख्रीष्टले उहाँको पुनरुत्थान हुनुभएका हुनाले हामी उहाँमाथि विश्वास गर्न सक्छौँ र हामी त्यो जीवन पाउन सक्दछौँ। प्रियहरू, सिर्फ ख्रीष्टमा समर्पित हुनुहोस्, ख्रीष्टमा विश्वास गर्नुहोस् र आफ्नो जीवन जिउँदै गर्दा त्यो पुनरुत्थानको आशामा भएको जीवन जिउनुहोस्। प्रियहरू, उहाँको सेवा गर्दै गर्दा पुनरुत्थान दिनुहुने प्रभुले मलाई एक दिन त्यो इनाम दिनुहुनेछ भनेर प्रभुमाथि भरोसा राख्दै उहाँका जनहरूको सेवा गर्नुहोस्। प्रियहरू, आफ्ना छोराछोरी, आफ्ना सन्तानहरूलाई सिकाउनुहोस् कि मृत्यु हाम्रो लागि अन्तिम अवस्था होइन, यो मृत्युमाथि विजयी हुनुहुने ख्रीष्ट हुनुहुन्छ भनेर ख्रीष्टको बारेमा बताउनुहोस्। प्रियहरू, जब हामी यता फर्किँदै गर्दा केही महिना अगाडि हामीलाई अति नै प्रेम गर्नुहुने एकजना दिदी हुनुहुन्थ्यो र उहाँको 7 वर्षको छोरी ट्युमर क्यान्सर भएर, ट्युमर यो त ब्रेनमा ट्युमर भएर एक हप्ताभित्रै बित्नुभयो त्यो नानी। अनि उहाँ दिदीले हामीलाई धेरै माया गर्नुहुन्थ्यो, कति बेला हामीलाई आर्थिक रूपमा पनि सहायता गर्नुहुन्थ्यो। अनि जब त्यो नानीको मृत्युमा म पनि हस्पिटलमा गएँ, त्यहाँनिर ठुलो शोक थियो, ठुलो चिन्ता थियो। त्यो दिदी पुरा व्याकुल हुनुभएको थियो, किनकि उहाँले 7 वर्षको आफ्नो कलिलो छोरीलाई अब उहाँले देख्न पाउनुहुने थिएन र साथै हामीहरू पनि शोकित थियौँ। तर त्यो घटनालाई, त्यो मृत्युको घटनालाई परमेश्वरले त्यो दिदीको विश्वास अझै प्रभुमाथि हुन र उहाँको श्रीमान चर्चमा आउनुहुन्थेन, चर्चको तलबाट उहाँलाई गाडीमा छोडेर जानुहुन्थ्यो। त्यो आफ्नो छोरीको त्यहाँ के भन्छ त्यो मृत्युको घटनामा त्यो छोरीमाथि छोरीमाथि भएको कुरामा मानिसले दिएका सान्त्वना र ख्रीष्टको मृत्यु र ख्रीष्टले दिनुहुने विजयतर्फ देखाएको हुनाले त्यो दाई फेरि पछि उनी पनि चर्चमा आउन सुरु गरे। उनले आफ्नो छोरीलाई पछि भन्दै थिए, हामी एक दिन प्रभुमा भेट्नेछौँ, प्रभुमा हामी मेरो छोरीलाई हामी जीवित पाउनेछौँ। त्यो दिदीको विश्वास परमेश्वरले बढाइदिनु भयो। उहाँको श्रीमानलाई त्यो अवस्थामा, त्यो परिस्थितिबाट उहाँले चर्चमा आउने र आत्मिक जीवन पाउने त्यो अवसरको लागि उहाँले प्रयोग गर्नुभयो। प्रियहरू, तपाईँ र मलाई पनि, तपाईँ र म पनि प्रियहरू, त्यो मृत्युको अन्धकारमय जाँदै, घाँटीमा भएर जाँदै गर्दा प्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई त्यो जीवित आशा दिनुभएको छ। हामी उहाँमाथि आशा र भरोसा गर्दै हाम्रा वरिपरि भएका व्यक्तिहरूको लागि एउटा सान्त्वनाको हामी कारण बन्न सक्छौँ र प्रभु ख्रीष्टले मृत्युमाथि जीवन दिनुहुन्छ भनेर त्यसको हामी प्रमाण दिन सक्छौँ प्रियहरू। त्यसैले प्रभुमा विश्वास गर्नुहोस्, प्रभुमा लागिरहनुहोस्, प्रभुमा जोडिरहनुहोस्, प्रभुमा विश्वास गरिरहनुहोस्, जसले हामीलाई अनन्तको जीवनतर्फ डोर्याउनुहुन्छ, जसमा हामी के छौँ, पुनरुत्थान र जीवन पाउँछौँ। आमेन।